स्वास्थ्य मन्त्रालयले 18 जना स्वास्थ्य कर्मीलाई निलम्बन गरी स्पष्टीकरण मागेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयमा तालाबन्दी गरेको, अति संवेदनशील र अत्यावश्यक स्वास्थ्य सेवालाई अवरोध गरेर पदीय जिम्मेवारी अनुरूपको काम नगरेको र स्वास्थ्य मन्त्रालयको नियमित र अत्यावश्यक कार्यक्रमलाई बहिष्कार मात्र नगरी अवरोध समेत गरेको भन्दै स्वास्थ्य मन्त्री थापाले आक्रोश व्यक्त गर्नुभयो।
त्यो कुनै पनि कुराले पोलियोको थोपा खुवाउने कार्यक्रमलाई असहयोग गर्ने, बहिष्कार मात्र होइन, सक्रिय रूपले असहयोग गर्ने, हाम्रो तालाबन्दी गरिदिने, होइन, खोप केन्द्रमा लिएर जान नदिने, कार्यक्रम गर्न नदिने, कुनै कुरा औचित्य साबित गर्छ कसैले? त्यसैले योसँग if but के पनि लाग्दैन, यो छुट्टै विषय हो।
स्वास्थ्य ऐन कार्यान्वयनको माग गर्दै देशभरका स्वास्थ्यकर्मीहरूले केही समयदेखि आन्दोलन गर्दै आएका छन्। फागुन 21 र 22 गते स्वास्थ्य मन्त्रालयबाट सञ्चालित राष्ट्रिय पोलियो कार्यक्रमलाई स्वास्थ्यकर्मीहरूले अवरोध गरेका छन्। स्वास्थ्यकर्मीहरूले असन्तुष्टि जनाएको ऐन विगत 8-9 वर्ष पुरानो भएको भन्दै उक्त ऐन संशोधन गर्ने र स्वास्थ्यकर्मीको माग पूरा गर्नेतर्फ आफू लागेको भन्दै आफ्नै कार्यकालमा स्वास्थ्यकर्मीको माग पूरा गर्ने प्रतिबद्धता समेत मन्त्री थापाको छ। मन्त्री थापाले घर घरमा गएर बालबालिकालाई पोलियो थोपा खुवाएरै छाड्ने अडान पनि व्यक्त गर्नुभएको छ।
हामी बरु 4 दिन लागोस्, 5 दिन लागोस्, डबल रिसोर्स लागोस्, हामी घर घर गएर भए पनि हामीले पोलियोको थोपा खुवाउने कार्यक्रम गर्छौँ। र स्वास्थ्यकर्मी साथीहरूको जुन वर्षौँदेखिको विषय छ त्यो विषय पनि म मेरो कार्यकालमा त्यसलाई टुङ्ग्याएरै छोड्छु। म उहाँहरूको चित्त बुझ्ने गरी टुङ्ग्याएर छोड्छु। आत्तिनै पर्दैन, त्यही भएर हाम्रो मानमर्दन हुने हो कि।
स्वास्थ्य ऐन कार्यान्वयन तथा व्यवस्थापनमा ढिलासुस्ती गरिएको भन्दै स्वास्थ्यकर्मीहरू स्वास्थ्य मन्त्रालयलाई दबाब दिनका लागि आन्दोलनमा उत्रिएका थिए। स्वास्थ्य सेवा ऐनको दफा 9 ख कार्यान्वयन गराउन स्वास्थ्य सेवामा क्रियाशील ट्रेड युनियनहरू संयुक्त समन्वयन समिति मार्फत दबावमूलक कार्यक्रम गर्दै आएका थिए। स्वास्थ्यकर्मी र मन्त्रालयको जुधाइमा बालबालिकाको पोलियो थोपा खुवाउने कार्य प्रभावित बन्नु वास्तवमा लज्जास्पद पक्ष हो। विभिन्न जिल्लाका 16 लाख बालबालिका यसको प्रत्यक्ष मारमा परे पनि उनीहरूलाई पोलियो थोपा खुवाउने कार्य हुन नसके त्योभन्दा ठूलो दुर्भाग्य अर्को केही हुन सक्दैन। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।